दीपकराज गिरी र दिपाश्री निरौलाको छक्का पन्जा 5 को टिजर र ट्रेलरको के भयो त कुरा? आज मात्र दिपा र दीपकले आफ्नो चलचित्रको लागि केही नयाँ अपडेट लिएर आएका छन्। छक्का पन्जा 5 को के छ त त्यस्तो नयाँ अपडेट र कहिले आउनेछ टिजर ट्रेलर र यो फिल्म कस्तो हुनेवाला छ, यावत विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न मैले यहाँ तेर्साइहालेँ तपाईँलाई, के अपडेट आएको छ भन्नुहोस् त ल, अपडेट के छ?
अपडेट एकदमै राम्रो छ, सबैको लागि एकदमै खुसीको खबर छ हैन। विशेष गरी छक्का पन्जा 5 को टिजर ट्रेलर कहिले आउला भनेर सबैजनाले प्रतीक्षा गरेर बसेको अवस्था छ है।
हजुर
किन भन्दा छक्का पन्जा 5 भनेको यो वर्षको एकदमै बहुप्रतीक्षित मुभी हो के हैन।
हजुर
यो वर्षको एकदमै बहुप्रतीक्षित मुभी हो। चलचित्र हेर्नका लागि सबैजना आत्तिएर बसेको अवस्था छ।
हो
जब दीपकराज गिरी अनि दिपाश्री निरौलाको फिल्म हलमा लाग्छ नि, तब नेपालमा मान्छेले त हेर्छन् हेर्छन्, चरो मुसो पनि हलमा जान्छ अरे के हेर्न।
है
भनेपछि हलले समेत थेक्न सक्दैन त्यहाँ, त्यस्तो भिडभाड हुन्छ।
हो
उनीहरूको फिल्म हलमा लागेपछि ब्लकबस्टर हुन्छ। अझै छक्का पन्जा 5 ले त इतिहास रच्ने सम्भावना देखेको छ। दीपकराज गिरी अनि दिपाश्री निरौलाले यति धेरै मेहनत गरेका छन् भनेर समाचार बाहिरिएको छ है।
हो
अब यो चलचित्रको टिजर र ट्रेलर अहिले हामीले हेर्न नपाए पनि चलचित्रको गीत भने हामीले चाँडै नै हेर्न पाउने भएका छौँ। कहिले आउँदैछ त गीत? दीपकराज गिरीले आज मात्रै एउटा नयाँ अपडेट दिएका छन्, जुन चाहिँ मैले पढेर तपाईँहरूलाई जस्ताको तस्तै सुनाउन गएको छु है त।
हुन्छ सर।
दीपकराज गिरीले आफ्नो अफिसियल फेसबुक पेज मार्फत भनेका छन् हैन, सोमबार साँझ 6:05 भाइ, 6 बजे पनि होइन, 6:05 फेरि, किन भन्दा टाइममा अलिकति पनि तलमाथि हुन्न।
किन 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 6 बजेर 5 थाहा छ?
किन
6 को अर्थ छक्का, 5 को अर्थ पन्जा।
हो पन्जा, बुझ्नुभयो नि हैन। यहाँ 6:05 हो, यहाँ 6 बजे गर्न पनि सकिन्थ्यो नि, तर 5 मिनट पनि आयो, यो दिउँसो गर्न सकिन्थ्यो होइन, तर यहाँ बेलुका 6 बजे नै भयो है। भनेपछि अब तपाईँ आफै बुझ्नुहोस्, यहाँ छक्का पन्जाको जुन भन्छ नि,
यस गीतको प्रदर्शनको समय र चलचित्रको टाइटललाई मिलाउनु खोजेको,
जस छक्का हो एकदमै मिलाउन खोजिएको छ होइन। अब यो पुरै गणितीय हिसाबले पनि मिलाउन खोजिएको कि होइन।
चाहे हेराएरै रहेछ क्या यो गीत निकाल्नु।
यो हेराउनेहरू सबै गरेर होइन, शास्त्रका अनुसारै यो नाम राखेको जस्तो नि देखिन्छ कि यसो हेर्दाखेरि होइन। उनीहरूको एकदमै लक्की नम्बर हो कि 6 अनि 5, त्यही भएर पनि यस्तो भएको होला होइन।
हो होला होला।
अनि उनले अझै भनेका छन् छक्का पन्जा 5 को गीत, अब कुन गीत हो के गीत हो, गीतको टाइटल साइटल यताउता त केही छैन होइन, तर गीत चाहिँ सार्वजनिक हुने भयो है। शुभकामना र आशीर्वादको अभिलाषा, अब त्यो त सधैँ छ। दीपकराज गिरी अनि दिपाश्री निरौलालाई अब सधैँभरि शुभकामना होइन, दर्शकहरूले साथ र सपोर्ट दिइरहेका छन् होइन। र एउटा पोस्टर पनि सार्वजनिक गरेका छन्, जुन पोस्टरमा चाहिँ दीपकराज गिरी चाहिँ राजा जस्तै देखिएका छन् है, पुरै राजाको ड्रेसमा छन् है, मुकुट मात्रै छैन अरू सबै छ होइन, राजाको जस्तो पुरै त्यो श्रीपेच चाहिँ छैन होइन, बाँकी सबै छ क्या त्यहाँ होइन। एकदमै धमाकेदार देखेका छन्। त्यसै गरी उनको जोडीको रूपमा छन् वर्षा शिवाकोटी, उनी पुरै रानी जस्तै देखेकी छन् है, पुरै घाँटीभरि सुनै सुन लगाएकी छन् होइन, साडी होइन, एकदमै राम्रो यो ड्रेसअप एकदमै बबाल देखेको छ। पछाडिपट्टि नै हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ रथमा दुईजना चट्ट हिँडेको जस्तो देखिएको छ। भनेपछि यो चलचित्र सर हेर्दा कस्तो जस्तो लाग्छ भन्दा एउटा राजा परिवारमा जस्तो किसिमको एउटा घटना घट्छ होइन, उनीहरूकै परिवारसँग सम्बन्धित चलचित्र हो कि जस्तो मलाई लागेको छ है।
हजुर हजुर हजुर।
र अब गीत सोमबारको दिनमा 6:05 हामीले हेर्न पाउनेछौँ। छक्का पन्जाको गीत कस्तो होला त, यो सबैजनाको चासोको विषय रहेको छ।
अनि सर यसको गीतको टाइटल त खासै प्रष्ट भएन देशमा है,
गीतको टाइटल अब यहाँ प्रश्न गर्नुभएको छैन होइन दीपकराज गिरीले, अब गीत आएपछि नै थाहा होला। हुन त यस्तो छ कि दीपकराज गिरी अनि दिपाश्री निरौलाले सबै कुराहरू गोप्य राखेका छन् कि चलचित्रको।
एकदम एकदम गुप्त
अब चलचित्रभित्र होइन, अब समाचार बाहिर छ नि त, आर्यन सिग्देल पनि छन् भनेर होइन, तर उनीहरूले अफिसियल रूपमा त भनेका छैनन् अझै होइन, र अफिसियल रूपमा भनेका छैनन्, अब छन् कि छैनन् भने जस्तो हुने कि।
छैन हो।
तर अब समाचार त आइरहेछ चलचित्रभित्र छन् पक्का भनेर होइन। अब जस कस्तो हुन्छ हेरौँ, त्यसमाथि पनि अब माग्ने बुढा पनि छन् होइन। ओहो यार, छक्का पन्जा 5 ले त नेपाली चलचित्र क्षेत्र पुरा हिला डालेका के पुरै होइन।
है। अनि सर यो यसको टिजर ट्रेलर त कहिले आउँछ त? अब
अब ठ्याक्कै भन्न सकिन्न सर होइन, अब टिजर अब चाँडै नै आउँछ होला होइन।
किन ढिलाइ गर्यो टिजर? अब
यस्तो छ, जहिले पनि प्रायः जसो दीपकराज गिरीले चाहिँ पहिला गीत सार्वजनिक गर्छन् है, अनि जब चलचित्र हलमा लाग्ने लाग्ने बेला हुन्छ नि 2 हप्ता अगाडि, त्यस्तो त्यस्तो बेलामा चाहिँ टिजर ट्रेलरहरू सार्वजनिक गरेर हङ्गामा मचाइदिन्छन् कि। प्रायः जसो दीपक राज गिरीले एकैचोटि ब्लास्ट हानिदिने मानिस छ नि त होइन, एकैचोटि ब्लास्ट गर्छन् उनले।
एकैचोटि होइन, एकैचोटि ब्लास्ट गर्ने बानी छ उहाँको चाहिँ। हो, सही कुरो, सही एकदमै। त्यो स्ट्राटेजी पनि एउटा राम्रो इफेक्टिभ स्ट्राटेजी हुनसक्छ होइन। अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
अन्तिममा यदि तपाईँहरू पनि दीपक राज गिरी अनि दिपाश्री निरौलाको ठुलो फ्यान हुनुहुन्छ भने होइन, कमेन्ट बक्समा ह्यासट्याग दीपक राज गिरी दिपाश्री निरौला भनेर लेख्न नबिर्सिनु होला। र यदि तपाईँहरू पनि छक्का पन्जाको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने होइन, कमेन्ट बक्समा छक्का पन्जा 5 भनेर लेख्न नबिर्सिनु होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.